कता पुगेर आउनु भएको? फेरि निकै निराश देखिनुहुन्छ त। के भयो तपाईँलाई, सन्चो छैन कि कसो?
होइन, म त सन्चै छु बहिनी। आफूलाई सन्चो भएर के गर्नु, घरमा बिरामी भएपछि।
बिरामी? फेरि को बिरामी भयो? अलि राम्रोसँग भन्नुहोस् न दिदी। अब अहिलेको सांसद चले जस्तो तपाईँको कि त केही कुरै बुझिनँ मैले, प्रष्टसँग भन्नुहोस् न, को बिरामी भयो, रूपा कि रूपक?
रूपकको बाबा बिरामी हुनुहुन्छ, हस्पिटल पनि जानु र आउनु मात्रै हो, डाक्टरले भेट्न दिँदैन। अहिले घर आएको पनि 50,000 लिएर आउनु भन्नुभयो डाक्टरले, त्यही भएर आएकी। फेरि घरमा पैसा पनि छैन, यसो कतै खोजौँ कि भनेर आएकी नि बहिनी।
रूपकको बाबा बिरामी होइन, के भन्नुहुन्छ दिदीले? अब बिरामी हुनुहुन्छ पनि भन्नुहुन्छ, अनि फेरि बिरामीलाई डाक्टरले भेट्न दिँदैन पनि भन्नुहुन्छ। फेरि यो त कस्तो नबुझ्ने कुरा पो गर्नुभयो दिदी हजुरले। अनि पैसा छैन भन्दै हुनुहुन्छ। रूपक विदेश गएको, रूपकले पठाउँदैन र दिदी?
कहाँबाट पठाओस् बिचरा, उसैलाई पठाउँदा पठाउँदा हैरान भइसक्यो, त्यही भएर त उसको बाबाको यो हालत भइरहेको छ।
अब फेरि पनि मैले तपाईँको कुरा बुझिनँ दिदी। अब अस्ट्रेलिया गएको छोरोलाई यहाँबाट किन पठाउनु पर्यो पैसा? फेरि त्यसको त बिहे पनि त्यत्रो धुमधामसँग गरेको हो क्यारे, बुहारी पनि त सँगै लिएर गएको छ होइन र? अब एउटाले काम गरे पनि अर्कोले त पन्न पुगिहाल्छ नि दिदी। अब त्यत्रो त्यत्रो यो अस्ट्रेलियामा बस्ने मान्छेलाई यहाँबाट किन पठाउनु पर्यो पैसा? फेरि यो कुरा सुनेर बुवा चाहिँ कसरी बिरामी हुनुभयो नि?
तिमी यस्तो कुरा बुझ्दिनौ बहिनी, यसको छुट्टै कहानी छ।
ल ल, अब म पनि घर गएर यो कुरा बाबालाई सुनाउँछु है, अनि हामी बेलुका हस्पिटलतिरै आउँछौँ नि दिदी, भरे भोलितिर।
मिल्छ भने
तपाईँले चिन्ता गर्नु पर्दैन दिदी, तपाईँले के भन्न खोज्नु भएको हो मैले कुरा बुझिसकेको छु। तपाईँ चिन्ता नलिकन जानुहोस्, भरे भोलितिर हामी हस्पिटलमै आउँछौँ नि है दिदी।
मिल्छ।
ल, पिर नगर्नु ल।
ल म गएँ।
बाबा बाबा,
किन छोरी?
हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा छोरी?
शिरोधर काका त बिरामी भएर हस्पिटलको आइसियुमा भर्ना गरेका रहेछन् नि।
हँ,
अँ,
कहिले छोरी?
हिजो मात्रै अरे। अब अन्न पानीको शरीर अचानक बिरामी परेछन् भने।
ल हेर, अस्ति ब्याङ्कमा सँगै चिया खाएर छुटेको मान्छे कस्तो केही भन्न सकिन्न। अनि एकचोटि भेट्न जानुपर्ने छोरी,
ह्या बाबा पनि अब आइसियुमा भर्ना भएको मान्छेलाई कहाँ भेट्न दिन्छ त, भरे भोलितिर गए भइहाल्यो नि।
त्यसै गर्नु पर्ला।
अँ हजुर।
हेर्न, तेरी आमा त्यति बिहान समूह भनेर गयो कि अहिलेसम्म आइन, कहाँ गयो कि हो तँलाई थाहा छैन?
अब समूहको मिटिङमा गएको मान्छे समूहकै मिटिङमा हुनुहुन्छ होला नि त। अब सबैजना बिस्तारै बिस्तारै भेला हुँदै होलान्, इम्पोर्टेन्ट कुराकानीहरू छिनोफानो हुँदै होला। बाबा पनि त्यस्तै कनकन गर्नुहुन्छ भने।
के कनकन गरे भने तेरी आमा त्यस्तै छे छोरी।
कहाँ हुनुहुन्छ हजुर?
एक कप मिठो चिया बनाएर लिएर तेरो आमाले बनाए जस्तै गरी।
ए चिया हुन्छ बाबा। बाबा चिया बनाएर ल्याउने कि पकाएर ल्याउने?
के कस्तो कुरा छ यसले, बनाएर ल्याए नि पकाएर ल्याए नि मिठो गरेर लिएर न आमाले बनाए जस्तै गरी।
मिठो होइन त?
जा ल जा।
हुन्छ।
कस्ती छ छोरी, जस्ती आमा त्यस्तै छोरी। चनौमती।
कहाँ गएछन्? ए कन्तुरे साउजी, ए कन्तुरे साउजी, ल्याएँ मैले खसी, गोल्डे खसी ल्याएँ नि।
अनि खसी मात्रै, कालो बोको, कुखुरा भाले, हाँस खोइ त?
त्यो त हाम्रा बारी ल्याउँछन्।
तेरो बाले ल्याउँछन्? ए ल ठिक छ। भकारी, ए भकारी कहाँ गएछ? ल यो भकारीलाई लड्दै जा।
होइन, यो खसीलाई भकारीमा हाल्ने र भने, अनि भकारीमा हाल्न अट्छ त यो खसी?
मलाई भकारी भन्ने को यो? मलाई भकारी भन्ने
आसामीको छोरा हो।
आसामीको छोरा भएर मेरो नाम काट्ने?
तिम्रो नाम भकारी भन्ने थाहा भएन नि त। खसी लैजाऊ, उसले हामीलाई ल्याइदिए हो यो। अब भोलि बोका, कुखुरा र हाँस ल्याउँदैछ। ल ल लैजाऊ, ल ल लैजाऊ। त्यो काम गर्ने मान्छे कहाँ गएछ त्यो? लैजाऊ।
होइन बुढी, सिद्धिएन यो छोडा र
छैन, सिद्धिनु लाग्छ,
भोक लागिसक्यो। अनि फेरि कतिखेर खाजा खुवाउँछौ त है?
यति सिद्ध्याएर खाने हो। होइन है बुढा, आज सप्तमी भइसक्यो, दशमी श्राद्ध होइन र, सामान किन्न जानु पर्दैन?
जान्छु जान्छु, तिमी त्यसको कुरामा टेन्सन नल्याउ न, सामान ल्याउने कुरा त म ल्याइहाल्छु नि। बरु साह्रै भोक लागेको छ, खाजा बनाएर चाहिँ खुवाउनु बुढी।
हुन्छ, यति सकेपछि
अब सिद्धिसक्यो त अब। अनिखेरि यहाँ सुन न, श्राद्ध आयो भनेर सबै आफ्नो आफन्तलाई खबर गर्नु नि।
सबैलाई खबर त गर्ने भन्नुहुन्छ, मसँग रिचार्ज मोबाइलमा पैसा छैन, रिचार्ज ल्याइदिनुहोस् है त।
ल ल ल, म रिचार्ज ल्याइदिउँला तिमीलाई, अनि सबैलाई खबर गर्नु है।
हस्,
ल हिँड जाउँ, खाजा खानु पर्यो, भोक लागिसक्यो।
होइन सत्यले होइन र भने। ए होइन, ओहो सत्याल, तिमी त चिरिच्याट्ट परेर सोह्र श्राद्धको बाहुन हिँडे जसरी हिँडेछौ त, कतातिर हो?
कुल ब्यागको घरमा श्राद्ध गर्न जानलाई त चिरिच्याट्ट परेर त जानु पऱ्यो नि त अनिखेरि।
ए हो र? अनि कहिले सिकिस् नि यो श्राद्ध गर्ने विधि? अनि जजमानलाई चाहिँ यो कपाल खौरी भन्ने, अनि आफू चाहिँ यो कपाल खौरिनु परेन?
ए मोरा, तँलाई थाहा छैन दमाईको थुक चोखो बाहुनको मुख चोखो भन्ने यति कुरा नि तँलाई थाहा छैन?
ए बुढी हेर त, उताबाट गुरुबा आउनुभयो। गुरुबालाई पहिला हामी कहाँ श्राद्ध गराएर मात्रै पठाउनु पर्यो, बुझ्यौ?
कता जान लागे हुन् एकचोटि भनी हेर्नु न, आउनुहुन्छ कि?
अँ भनी हेर्नु पर्यो। ए गुरुबा गुरुबा गुरुबा, प्लिज पहिला मेरोमा श्राद्ध गरिदिनु न, मलाई अफिस जान साह्रै हतार भइसक्यो गुरुबा, प्लिज मेरोमा गरिदिनुहोस् न अहिले पहिला।
ए कल्याणलाई मैले टाइम दिएको छु के, ठिक्क 10 बजे भनेर भनिसकेको छु, ऊ कुरेर बसिरहेको होला, के गरौँ त?
होइन होइन गुरुबा त्यसो नभन्नुहोस्, गुरुबा त्यसो नभन्नुहोस् न, मेरो साह्रै बिजोग हुन्छ, अफिस जानुपर्छ गुरुबा, त्यसो नभनिदिनुहोस् न गुरुबा।
मलाई त अप्ठ्यारो पर्छ नि त। पछि गरे हुँदैन?
होइन गुरुबा न,
होइन हजुर, हाम्रोमा पहिला गरिदिनुहोस् न, 500 रुपियाँ थपेर दिउँला नि उताभन्दा, उहाँलाई अफिस जान ढिलो भइसक्यो।
के सोच्नु भयो गुरुबा? हजुरलाई 500 नभई अझ अर्को 200 पनि थपेर दिउँला, आउनुहोस् न हजुर।
होइन, श्राद्धको चाहिँ नि सरदामहरू सब तयारी छ? मलाई हतार छ नि,
सबै ठिक भइरहेको।
सबै तयार छ हजुर, आउनुहोस् न।
छिटो गर्नु है।
ल हस् हस् हिँड्नुहोस्।
गुरु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार भाउजू, म त आराम छु नि।
तपाईँलाई एउटा कुरा सोधौँ भनेर आएको।
के कुरो सोध्न आँट्नुभएको हो?
मेरो बुढा हराएको धेरै भइसक्यो, फर्केर आउनु भएन।
हो भाउजू, दाइ हराएको त मलाई थाहा छ, अब मैले के गर्नु पर्यो त?
कुरा के भने नि गुरु, बाउआमाको तिथि श्राद्ध गर्नुपर्ने, दाइ छँदा छँदै मैले गर्नु मिल्छ र?
देवर जेठाजु छँदा छँदै हजुरले श्राद्ध गर्न मिल्दैन। लेखेको पाइन्छ, देखेको पाइँदैन।
हो भने गुरु, मेरो त भाग्य पनि कस्तो, आफ्नो बुढो भएको जस्तो हुँदो रहेछ गुरु।
दाइ फर्केर आउनुहुन्छ, चिन्ता नलिनुहोस्।
हस् त गुरु, म लागेँ त्यसो भएदेखि।
7 बजे बोलाएको बाहुन 10 बजिसक्यो, यतिखेरसम्म आउँदैन त। होइन कहाँ चाहिँ गएछ? होइन है बुढी, तँलाई त फोन गरेको छैन बाजेले?
हजुर छैनन् छैनन्, कता कसैले बढिदियो होला, त्यतै गयो होला।
जहाँ गुलियो त्यही बाहुन भुल्यो भने जस्तो भयो नि अब यहाँ। हे तेरिका। आयो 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 आयो, मिठो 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 आइसक्रिम आयो है।
के हो कल्याण तेरो पारा आइसक्रिम बेच्न थालिस्?
ल बाजे पनि तिमीले चाहिँ जजमान गर्दै हिँड्नु हुने, गाउँ डुल्दै हिँड्नु हुने, मैले चाहिँ आइसक्रिम बेच्दै नहुने, के हो यो पारा? हेर मेरोबाट। आयो आयो आयो, मिठो मिठो आइसक्रिम, ल ल ल आयो आयो।
खै कोही मान्छे नै छैनन्। ए बाबु, ए बाबु, हो श्राद्ध सकिएर चाहिँ ए श्राद्ध खानलाई रे यो मान्छे चाहिँ मलाई धक्का लाएर चाहिँ यो भित्र गयो। हो ए कल्याणजी, कल्याण बाबु, खै कल्याण बाबु पनि बोल्नुहुन्न।
गुरुबा आउनु भएछ नि, नमस्कार।
नमस्कार।
ए सुन्नु त, गुरुबा आउनु भएछ नि।
ए हो, आइपुग्नु भयो गुरुबा। 7 बजे आउने भने मान्छे 11 बजे आउने, के हो पारा?
ल के गर्नु भएको, सबै पानी गुरुबालाई पर्यो।
त्यसो भए म जान्छु।
हे तेरिका, गुरुबा पनि किन रिसाउनु भएको? श्राद्ध त सिधेकै छैन नि।